दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता सुदर्शन शिवाकोटीसँग चाहिँ संवाद गर्नेछु। आजको संवाद उहाँहरूले चाहिँ नि आफ्ना पार्टीका अध्यक्षलाई चाहिँ नि पक्राउ गरेपछि र तत्कालीन गृहमन्त्री पक्राउ गरेपछि यो प्रतिशोधपूर्ण चाहिँ नि भयो भनेर चाहिँ उहाँहरूले सडक आन्दोलन गरिराख्नु भएको छ। तर सरकारले गृहमन्त्रीले भनौँ बोल्नुभएको छ, कानुनभन्दा कोही पनि माथि छैन। भाद्र 23 र 24 गतेको घटनामा लापरवाहीपूर्वक चाहिँ नि हत्या गरेको, ज्यान लिएको भन्ने मुलुकी अपराध संहिता अनुसार उहाँलाई पक्राउ गरेको भन्ने चाहिँ उहाँहरूले दावी गर्नुभएको छ। तर सडकमा किन त नि एमाले आज अध्यक्षमाथि चाहिँ प्रश्न उठ्दै गर्दाखेरि, पक्राउ गर्दै गर्दाखेरि नेकपा एमालेका नेताहरू चाहिँ आक्रामक रूपमा चाहिँ सडकमा किन उत्रे त? न्याय सबैमाथि लाग्छ, कानुन सबैमाथि प्रहार हुन्छ, किन एमालेका चाहिँ नेताहरू चाहिँ सडकमा उत्रे त? हुन त उहाँहरूले बोल्नुभएको छ यो प्रतिशोधपूर्ण भएको छ, कदम भएको छ। यो प्रतिशोधपूर्ण या प्रतिशोधपूर्ण हो भने कसरी हो त? के कुरालाई आधार मान्ने त? सरकारको चाहिँ नि छानबिन समितिको चाहिँ नि आयोगले बनाएको चाहिँ प्रतिवेदनबाट चाहिँ नि तत्कालीन कैयौँ व्यक्तिहरूलाई चाहिँ नि अभियुक्त साधेको छ। त्यसमध्ये तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत धेरै व्यक्तिहरू त्यसमा मुछिएका छन्। त्यसपछि चाहिँ नि सरकारले एक्सन लिएको, यसलाई किन आपत्ति मान्नु पर्यो? आज हामी यो पार्टमा संवाद गर्छौँ। त्यसरी सरकारले कैयौँ चाहिँ नि 100 दिनमा चाहिँ नि राम्रा काम गर्छु भने चाहिँ नि प्रतिबद्धता चाहिँ जनाएको छ र केही सुरुवात पनि गरेको छ। यो राम्रो पक्ष छ। महिलाका क्षेत्रमा लगायत, सुरक्षाका क्षेत्रमा लगायत कैयौँ आम जनताका चाहिँ नि सहजताको लागि चाहिँ नि कैयौँ कामहरू चाहिँ गर्नको लागि यो सरकार अग्रसर भएको छ। यसको लागि शुभकामना पनि छ, उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना छ। आज हामी यो पार्टमा केही संवाद गर्छौँ। यो घटना कसरी भयो, किन भयो र के कारणले भयो? पुराना पार्टीहरू चाहिँ सुशासन दिन नसक्दाखेरि र देशले निकास नपाउँदाखेरि युवाहरू सडकमा आएका हुन् कि होइन? त्यसकारण आज यो घटना घटेको हो कि होइन? पुराना पार्टीले सच्चिनु पर्थ्यो, सुध्रिनु पर्थ्यो, सही ठाउँमा अगाडि बढ्न सक्नु पर्थ्यो। जसकारण आज यो अवस्था आयो। त्यसपछि जनताले मताधिकार दिएर चाहिँ नि रासपालाई बलियो पार्टी बनायो, सरकार निर्माण गरेको छ। अब चाहिँ नि पुराना पार्टीहरू चाहिँ किन चाहिँ चिच्याउँदैछन् त भन्ने पाटो हामी संवाद गर्नेछौँ। मात्रै चाहिँ नि केपी शर्मा ओली र चाहिँ नि रमेश लेखक मात्रै पक्राउ परेका छैनन्। आजको चाहिँ संवाद जोड्दै गर्दाखेरि अर्का व्यक्ति पनि पक्राउ परेका छन्। पूर्व चाहिँ अर्थात् तत्कालीन सरकारका चाहिँ ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। उहाँलाई चाहिँ नि सम्पत्ति शुद्धिकरण चाहिँ नि विषयमा चाहिँ उहाँलाई पक्राउ गरेको भन्ने चाहिँ नि संवाद आएको छ। अब चाहिँ नि यति मात्र यो सरकारले चाहिँ नि 46 सालपछिका चाहिँ नि कैयौँ घटनाक्रममा चाहिँ छानबिन गर्ने, अब यसमा चाहिँ नि एमाले समर्थन गर्ने कि नगर्ने, यी पाटोमा चाहिँ आज प्रश्नहरू उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवाद आजका थिए अर्थात् नेकपा एमालेका नेता सुदर्शन शिवाकोटीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारले पक्राउ गर्यो, तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मालाई पक्राउ गरेपछि तपाईँहरू सडकमा उत्रिनु हो। भाद्र 23 र 24 गतेको घटनालाई लिएर उहाँको चाहिँ नि नेतृत्वमा हेलचेक्राइ हुँदाखेरि, संयमता नअपनाउँदाखेरि त्यो घटना भएको भन्ने चाहिँ सरकारले पक्राउ गर्यो। तपाईँहरू चाहिँ किन सडकमा?
होइन, यो यस्ता किसिमका आन्दोलनहरू इतिहासमा पनि हुने गर्दछ, होइन? सडकमा आफूले बोकेका एजेन्डाहरू अथवा सडकमा आफूले चाहेका विषयवस्तुहरू आम जनताले नपाउँदाखेरि जनतालाई सडकमा जाने अधिकार छ, होइन? तर राज्यको पनि आफ्नो नीति नियम हुन्छ। त्यतिखेरको प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र गठबन्धनको सरकार भएको हिसाबले नेपाली काङ्ग्रेसको नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, होइन? त्यस कारणले गर्दा सडकमा आन्दोलनको पनि एउटा सीमा हुन्छ, निषेधित क्षेत्र हुन्छ, होइन? निषेधित क्षेत्र तोडेर संवैधानिक अङ्गमा आक्रमण गर्न थालिसकेपछि त्यहाँ सुरक्षाकर्मीहरू हुन्छन्, प्रहरी हुन्छन्। नेपाल प्रहरी पहिलो फ्रन्ट लाइनमा हुन्छ। नेपाल प्रहरीलाई चाहिँ आन्दोलन अथवा अरू गतिविधिहरू गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा विभिन्न सेक्टर, एउटा स्टेप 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 गर्दै उनीहरूलाई हतियार प्रदान गरिन्छ। सबै नेपाली जनतालाई हतियार दिइँदैन, दिइन्छ र नेपाल प्रहरीलाई हतियार दिइन्छ, होइन? र आवश्यक पर्दा मानौँ म नेपाल प्रहरीको एउटा सिपाही छु, मलाई चाहिँ मैले कुनै एउटा राज्यको सम्पत्ति सुरक्षा दिइरहँदाखेरि म माथि आक्रमण हुँदाखेरि त त्यो राज्यको सम्पत्तिको सुरक्षा पनि मैले गर्नु पर्यो र मेरो ज्यान पनि मैले बचाउनु पर्यो, किन राज्यको सम्पत्ति मैले सुरक्षा गर्दैछु नि त, होइन? त्यो सुरक्षा गर्दा मैमाथि आक्रमण हुने, राज्यको सम्पत्तिमाथि आगजनी हुने, तोडफोड हुने, पेट्रोल चाहिँ त्यो पेट्रोल बमहरू चाहिँ बनाएर राज्यको चाहिँ अङ्ग संवैधानिक अङ्ग संरचनामाथि चाहिँ प्रहार गर्ने, कुटो कोदालो ह्याम्बरहरू लिएर गएर चाहिँ तपाईँको चाहिँ संरचनाहरू भत्काउन थाल्ने भइसकेपछि त आन्दोलनलाई नियन्त्रणमा लिनुपर्छ।
बमहरू, संरचनाहरू यसरी बुझौँ यसलाई।
नियन्त्रणमा लिँदाखेरि गोली चल्ने कुरा सान्दर्भिक होइन, गोली चल्नु हुँदैन थियो, गोली चल्ने कुरा सान्दर्भिक होइन। र गोली पनि कुन कुन आधारमा चल्छ भन्ने कुरा त्यो पनि कानुनमा छ, सुरक्षा नीतिमा छ नि त, छैन र? छ त। गोली चल्यो, आम युवा पङ्क्तिहरू अथवा विद्यार्थीहरू मरे होइन, एउटा चाहिँ परिस्थिति त्यो घटना त्यसरी सिर्जना भयो। त त्यो घटना कसरी सिर्जना गरियो, त्यो घटना किन सिर्जना गरियो भन्दाखेरि तत्कालीन त्यतिखेरको सरकारले सामाजिक सञ्जालबाट आएका विकृतिहरू, विसङ्गतिहरू अदालतले एउटा चाहिँ न्यायपालिकाले कार्यपालिकालाई एउटा निर्देशन दियो, सामाजिक सञ्जालहरू चाहिँ दर्ता गराएर यसलाई व्यवस्थित गराएर सामाजिक सञ्जालबाट देखेका विकृति र विसङ्गति अन्त्य गर्नको निमित्त यसलाई एउटा कानुनी माध्यमभित्र छिराएर मात्र यसलाई चाहिँ अगाडि बढाउन लाउनु। यसले समाजमा विकृति ल्यायो, विसङ्गति सिर्जना गर्यो भनेपछि राज्यले न्यायपालिकाले भनेको कुरालाई कार्यपालिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्न खोज्दाखेरि त्यसलाई चाहिँ विभिन्न बहानाहरू बनाएर चाहिँ आम नेपाली युवा अथवा भनौँ विद्यार्थीलाई जबरजस्ती सडकमा ल्याउने वातावरण कसले बनायो? नेकपा एमाले बनायो।
तपाईँले बनाउनु भयो, तपाईँले सुशासन भएन, सामाजिक सञ्जाल बन्द गर्नुभयो।
कसरी बनायो? होइन, त्यो होइन, नेकपा एमाले बनाएन। त्यो परिस्थिति कसले बनायो भन्दाखेरि अहिले जसले सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले बनाउनु भयो। एउटा डिजाइनमा थियो यो सामाजिक सञ्जाल। मानौ केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि अहिलेको नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा टिकटक बन्द भयो र त्यसपछि खोलेपछि त्यो टिकटक कति व्यवस्थित भएर अगाडि बढ्यो। त्यसबाट सिर्जना भएका विकृति र विसङ्गतिहरू त्यतिखेर बन्द गर्दा कस्तो थियो र आज कुन ढङ्गमा अगाडि बढिरहेको छ होइन? र सामाजिक सञ्जाल पनि त्यहाँ देखेका विकृतिहरू विसङ्गतिहरू अनेक ढङ्गले मान्छेले लेख्ने बोल्ने, चाहिने भन्दा बेसी बोल्ने, समाजमा चाहिँ भ्रम मात्र सिर्जना गर्ने, केही गरेकै छैन भन्ने बनाउने होइन? जनताको जीवनस्तर एक ठाउँमा छ, अझै पनि जनताहरू चाहिँ सिटामल नपाएर, झाडा पखाला लाग्दैछ, जीवनजल नपाएर हस्पिटलहरू सरकारी हस्पिटलमा गयो भने 2 दिन 3 दिनसम्म चाहिँ ओपिडीको टिकट नपाएर जनताहरू चाहिँ स्वास्थ्यविहीन भएर बसिरहेका छन् नि त, छैनन्? त्यो जनताको जीवनस्तर एकातिर छ, तर अनेक खालका भ्रमहरू सिर्जना गर्ने सामाजिक सञ्जालहरूलाई नियमन गर, त्यसलाई चाहिँ सुव्यवस्थित बनाऊ होइन? नेपालमा त दर्ता भएका त सामाजिक सञ्जालहरू त छैनन्, सबै विदेशीहरूबाट चलाएका चाहिँ सामाजिक सञ्जालहरू छन्, त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाऊ भनेर ल्याएको इस्युमा जुन भदौ 23 गते त्यो सामाजिक सञ्जाल सुशासन कायम हुनुपर्छ भनेर युवाहरूले जेनजीको नाउँमा जुन आन्दोलन भयो त्यो आन्दोलनमा गोली चलेर गोली चल्ने कुरा र त्यहाँ चाहिँ गोली लागेर मृत्यु हुने कुरा त्यो सान्दर्भिक थिएन, अशोभनीय नै हो। तर त्यसमा चाहिँ एउटा व्यक्ति मात्र केन्द्रित, त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्री नै दोषी हो भन्ने हिसाबले त जुन आयोग बन्यो, गौरीबहादुर कार्कीको नाउँमा आयोग बन्यो, त्यो आयोगको जो व्यक्तिको नाउँमा आयोग बनेको छ, जसलाई संयोजक बनाइयो, उहाँलाई नै चाहिँ तपाईँको चाहिँ त्यो घटना घटिरहँदाखेरि उहाँको फेसबुकका स्ट्याटसहरू हामीले देख्न सक्छौँ। उहाँले चाहिँ ट्विट गर्नुभएको ट्विटरमा उहाँका चाहिँ हामीले देख्न सक्छौँ। उहाँको चाहिँ प्रतिशोधपूर्ण थियो त्यतिखेर नै। त्यतिखेर जुन स्ट्याटस उहाँले त्यो भदौ 23 गतेको घटना घट्दै थियो, 24 गतेको घटना घट्दै थियो, त्यतिखेर उहाँले लेखेका स्ट्याटसहरू के छन् भन्दा उहाँको केही थिएन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र तत्कालीन त्यतिखेर राज्यको नेतृत्व गर्नुभएका मन्त्रीहरू नेताहरूलाई चाहिँ भागलान्, पहिला यिनीहरूलाई छोड्नु हुँदैन। उहाँ नै त्यतिखेरको विवादित व्यक्तित्व हो। जब एउटा विवादित व्यक्तिलाई चुनावी सरकार होइन, संसद विघटन गरेर जुन चुनावी सरकारको नाउँमा चाहिँ बनाइएको आयोगले फेरि यति त्यो प्रतिवेदन न कुनै चाहिँ आधिकारिक राज्यको कुनै आधिकारिक अङ्गबाट त्यो सार्वजनिक भएको छ।
यो घटनामा थोरै म जोडिहाल्छु।
सुन्नु सुन्नु
यो घटनामा तपाईँलाई म प्रश्न नै सोध्छु, यो घटना कसरी घट्यो, किन घट्यो, किन चाहिँ सरकारले संयमता अपनाउन सकेन भन्ने पाटोमा पनि हामी प्रश्न उठाउँछौँ। तर 23 गते घटनाले सबै कुरा भएको भन्ने चाहिँ भाष्य जुन स्थापित छैन अहिले, तपाईँले थाहा पाउनु पनि भएको छ होला। 23 गते चाहिँ जुन सरकारको तर्फबाट चाहिँ संयमता अपनाउनु पर्थ्यो, विधि प्रक्रिया पुर्याउनु पर्थ्यो, त्यो कहीँ पनि प्रयोग भएन। मात्रै गोली प्रहार गर्यो सरकारको तर्फबाट, त्यो आदेश दिइयो, हेलचेक्राइ भयो भन्ने चाहिँ नि अहिले गौरीबहादुर कार्कीको प्रतिवेदनमा आएको होइन त यही घटना।
होइन,
तपाईँले पढ्नु भएको छ होला, यो बाहिर आएको छ।
सुन्नु 23 गतेको घटना माइती घर मण्डलामा सुरु भयो। सुरु हुँदाखेरि त्यतिखेरको त्यो जेनजी आन्दोलनमा नेतृत्व गरिरहनु भएको एकजना चाहिँ बहिनीले त्यहाँ चाहिँ रक्षा बम भन्ने एकजना चाहिँ बहिनीले चाहिँ त्यहाँ चाहिँ एउटा आचार संहिता पढ्नुभयो।
त्यतिखेरसम्म जे होस् यिनीहरूले व्यवस्थित ढङ्गले चाहिँ विरोध प्रदर्शन गर्न थाले, युवाहरू अब झन् सचेत हुन थाले भन्ने भयो। त्यसपछि माइती घरबाट सुरु भएको आन्दोलन तपाईँ चाहिँ एभरेस्ट होटल अगाडिसम्म पुग्दाखेरिको परिस्थिति कसरी निर्माण भयो, त्यो परिस्थिति कहाँबाट निर्माण भयो? त्यो आन्दोलनहरू अगाडि चढिरहँदाखेरि टिओबी नाउँमा, अरू विभिन्न नाउँमा, हामी नेपालीको नाउँमा, पानी बाँड्ने नाउँमा होइन, जसले हामी नेपालीको चाहिँ एउटा संस्था छ, त्यो संस्थाको चाहिँ अध्यक्ष आज नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ,
उहाँ पनि हुनुहुन्थ्यो त्यो आन्दोलनमा।
त्यो आन्दोलन उहाँ पनि हुनुहुन्थ्यो। भनेको माइतीघर मण्डलामा सुरु हुँदाको परिस्थिति र त्यसपछि बहरमल बिजुली बजार हुँदै एभरेस्ट होटल अगाडि जहाँ निषेधित क्षेत्रको भनेर तोकिएको छ, त्यहाँ जान नपाउने भनेर चाहिँ तोकिएको छ, त्यो निषेधित क्षेत्रमा पुग्दासम्मको परिस्थिति र त्यो तोड्ने परिस्थितिसम्म त नेपाल सरकारले गोली चलाएको होइन, अथवा त्यहाँ खटेका सुरक्षाकर्मीले गोली चलाएको होइन। त्यो निषेधित क्षेत्र तोक्ने पनि त संविधानमा कानुनमा छ नि। त्यहाँभन्दा उता चाहिँ संवैधानिक निकाय छ, राज्यको कानुन बनाउने निकाय छ, व्यवस्थापिका छ, त्यहाँबाट कानुन निर्माण हुन्छ होइन। त्यहाँ जान पाइँदैन। निषेधित क्षेत्र सबै दलहरू मिलेर त्यो निषेधित क्षेत्र चाहिँ तोकिएको छ, त्यहाँ जाने, त्यहाँ गएर चाहिँ सुरक्षाकोमा खटिएका प्रहरीलाई चाहिँ उनीहरू नै शत्रु जसरी चाहिँ भौतिक आक्रमण गर्न खोज्ने अनि चाहिँ भौतिक संरचनाको चाहिँ ध्वंस बनाउन खोज्ने त्यो परिस्थिति निर्माण भइसकेपछि त गोली चल्ने कुरा त्यसलाई पनि नियन्त्रण गर्नु पर्थ्यो। तर त्यही खटिएका सुरक्षाकर्मीलाई नै त्यो निर्देशन दिएको हुन्छ क्या। त्यतिखेरको प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा समितिको अध्यक्षलाई त्यहाँ खटिएको सुरक्षाकर्मीले आदेश कुरेर बस्छ जस्तो मलाई लाग्दैन। मैले बुझेको त्यो छ, किनभने हामी पनि धेरै आन्दोलनमा, वैशाख 63को जनआन्दोलन होइन, त्यसपछि पटक पटकका आन्दोलनहरूमा हामी सहभागी भएका।
तर यो कुरा त प्रतिवेदनमा आएन नि त, तपाईँले कुरा प्रतिवेदनमा आएको छैन,
हामी सुन्नु हो, त्यही भएर त मैले भने त्यो जो आयोगको प्रमुख छ त्यो गौरीबहादुर कार्की, जसलाई चाहिँ त्यो घटनाको छानबिन समितिको चाहिँ आयोगको चाहिँ संयोजक बनाएको छ, ऊ आफै त्यो घटनामा संलग्न व्यक्ति हुन्।
कसरी हुन्?
उनको सामाजिक सञ्जालमा स्ट्याटसहरू तपाईँले देख्नु भएको छैन? मैले यहाँ उहाँको ठ्याक्कै भने मेरो मोबाइल त्यहाँ छैन।
उहाँ त चाहिँ नि नागरिक अन्तिम सरकारको चाहिँ नि बनाएको चाहिँ समितिको चाहिँ नि संयोजक।
तपाईँले पनि गौरीबहादुर कार्कीको सामाजिक सञ्जालमा उहाँले लेखेका त्यतिखेरको स्ट्याटस, जुन घटना घट्दै थियो, 23 र 24 गते घटना घट्दै थियो, उहाँले लेखेको हेलिकप्टर चढेर भाग्लान् तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू, यी सबैलाई घेराबन्दी गर्नुपर्छ, विदेश जान दिनु हुँदैन, रोक्नुपर्छ, यो टाइपका भाष्यका उहाँहरूको स्ट्याटस छ। अनि उहाँ आफै त्यो आन्दोलनमा त्यो घटनामा त्यो घटनालाई त्यो परिस्थितिको सिर्जना गर्ने 23 गते त्यो ढङ्गले परिस्थिति बनाउन 24 गतेको जुन घटना घट्यो, त्यत्र चाहिँ व्यावसायिक भवनहरू जले, सिंहदरबार जले।
तपाईँले भन्नुहुन्छ यो घटनामा उहाँ पनि जोडिनु भएको छ, उहाँ पनि दोषी हुनुहुन्छ। 24 गते घटना किन आएन भने 23 गतेको कारणले 24 गते घटना घटेको हो भनेर आएन।
सुन्नु हो 23 हो सुन्नुहोस्, 23 गते त्यत्रो भयो। त्यतिखेर बेलुका चाहिँ गृहमन्त्रीले राजीनामा दिनुभयो, सुरक्षा प्रमुखको हिसाबले राजीनामा दिनुपर्छ भने राजीनामा दिनुभयो, सामाजिक सञ्जालमा लागेको प्रतिबन्धहरू खोलियो होइन। तर भोलिपल्ट चाहिँ आफ्ना सामाजिक सञ्जालमा स्ट्याटस लेखेर नेताका घरहरू कहाँ कहाँ छन्, अघिल्लो दिनै चाहिँ त्यो डिस्कसबाट चाहिँ तपाईँको सबै चाहिँ गुगल म्याप्स तयार पारेर नेताको घर चाहिँ व्यक्तिगत सम्पत्ति होइन।
यसमा गौरीबहादुर कार्की थियो भन्नु खोज्छ तपाईँले?
सुन्नु न, त्यो नेताको घर चाहिँ मैले 24 गतेको घटना त त्यो प्रतिवेदनमा समावेश गरिएन नि। अहिले फेरि बालेन सरकारले चाहिँ 24 गतेको घटनाको छानबिनको लागि छुट्टै चाहिँ समिति बनाउने निर्णय गरेको छ, छैन? अस्तिको पहिलो क्याबिनेटको निर्णयमा त्यो अब अनुसन्धान कसरी गर्ने?
अनुसन्धान हुन्छ भनेको छ, यसमा अनुसन्धान हुन्छ 24मा पनि।
23 गते र 24 गते एउटै प्रकृतिको घटना छ, पुरै बायस छैन भने के? 23 गते आन्दोलन भयो होइन, 24 गते त्यही 23 गतेको आन्दोलनको कारणले 24 गते चाहिँ देश जलेको छ, राज्यका तिनटै कार्यकारी अङ्गहरू जलेका छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन। आज प्रधानमन्त्री स्वयं आफै चाहिँ पुरानो चाहिँ कार्यालयमा कार्यदलमा बस्ने स्थिति छैन, कार्यालयमा बस्ने स्थिति छैन। संसद भवन जलेर चाहिँ नयाँ बन्दै गरेको संसद भवनको नि एउटा चाहिँ हलमा चाहिँ संसदको बैठक राख्नु परेको छ होइन। भनेको यो त्यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ दनादन जल्ने, जहाँ जहाँ चाहिँ मुद्दाहरू राम्रो राम्रो भनेको जुन मुद्दाहरू चाहिँ छानबिन गर्नुपर्ने छ, महत्त्वपूर्ण मुद्दाहरूका फाइलहरू चाहिँ जहाँ जहाँ छन् त्यहीँ त्यहीँ टार्गेट गरेर जलाइनु, के हो त्यसको अर्थ? अनि त्यसको चाहिँ छानबिन आयोगले जुन गौरीबहादुर कार्कीको नाउँमा बनेको आयोग छ, त्यो आयोगले त्यो घटनाको चाहिँ छानबिन गर्नु पर्दैन। सिंहदरबारको माथि चाहिँ छानामाथि बसेर चाहिँ पुलिसका चाहिँ वर्दी खोसेर, पुलिसका बन्दुक खोसेर आफ्नो शरीरमा लगाएर आफै चाहिँ प्रहरी भएर दिनरातै 24 गते चाहिँ कोटेश्वर प्रहरी चौकीमा मात्र 2 जना 3 जना प्रहरीको चाहिँ आगो लाएर चाहिँ मृत्यु गरिएको छ। खोइ त्यसको छानबिन? ती नेपाली नागरिक होइन?
छानबिन आयोग त्यही भएर यो छानबिन आयोग नै यो प्रतिशोधपूर्ण ढङ्गले बनाइएको थियो र बालेनले नेतृत्व गरेको सरकार बनिसकेपछि सुदन गुरुङलाई गृहमन्त्री चाहिँ बनाउनुकै कारण चाहिँ यो चाहिँ योजनाबद्ध हो, स्क्रिप्ट जस्तै छ क्या यो, एकदम स्क्रिप्ट लेखेर यसो गर्ने यसो गर्ने यसो गर्ने र अगाडि बढ्ने भन्ने छ। त्यही होइन, अरू काम थिएन, जनताका काम थिएन। केपी ओली के देश छोडेर विदेश जानुभएको थियो, तत्कालीन गृहमन्त्री देश छोडेर विदेश जानुभएको थियो, बुवा बितेर 13 दिनको काम सकेर 14 दिनको बरखी सकेर 14 दिन घरमा रेस्ट गरिरहनु भएको थियो। रमेश लेखकको आमा बितेर बरखी बारेर आज पनि सेतो लुगामा चाहिँ तपाईँ चाहिँ प्रहरीले गिरफ्तार गरेर लगेको छ, भाग्नु भएको थियो। यही देशको नागरिक होइन, म माथि छैन, मैले भने नि, भनेको कहाँ जानुभएको थियो होइन, त्यतिखेरको प्रधानमन्त्री कहाँ जानुभएको थियो त?
तर कानुनभन्दा कोही पनि माथि छैन नि त, कानुनभन्दा कोही पनि माथि छैन। पक्राउ गर्दा तपाईँहरू फरक के पऱ्यो भन्नु खोजे मात्र हो नि त।
ल भन्नु, कहाँ भाग्नु भएको होइन?
सुदन गुरुङले भनिसक्नु भएको छ, गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ कानुनभन्दा कोही पनि माथि छैन, सबै पक्राउ पर्छन्, अनुसन्धान हुन्छ।
यो सरकार सुन्नु ल, जे होइन, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको केपी ओलीको विरुद्धमा मात्र भएको थियो थिएन नि, सुशासन हो, सुशासन कायम गर्ने विषयमा भएको थियो, तत्कालीन प्रतिबन्ध भएका सामाजिक सञ्जालहरू खोल्ने विषयमा भएको थियो होइन र?
सरकारका विरुद्धमा भएको थियो।
अनि त्यो सुशासन कायम गर्न लागेको भए हुन्थ्यो नि त। सरकार आउने बित्तिकै सरकार बनेर शपथ खाएको 12 घन्टा नबित्दै चाहिँ गुन्डोमा गएर केपी ओलीलाई गिरफ्तार गर्नुपर्ने परिस्थिति थिएन नि। त्योमाथि त्यो आयोगको प्रतिवेदन एक पक्षमा
यो महत्त्वपूर्ण विषय, 76 जनाको ज्यान गएको छ, 76 जनाको ज्यान गएको छ, त्यो घटना छानबिन गर्नुपर्छ।
हो, ज्यान कसो कारणले गएको छ ल भन्नुहोस्, कसो कारणले गएको छ?
तत्कालीन सरकार
अहिलेको प्रधानमन्त्री बालेन शाहका सामाजिक सञ्जालका स्ट्याटस अहिले पनि आम नेपाली जनताको मोबाइलमा सेभ छन् स्क्रिनसटहरू, उहाँले लेख्नुभएका स्ट्याटसहरू। यो नितान्त जेनजीहरूको आन्दोलन हो, यसलाई हस्तक्षेप नगर, हस्तक्षेप गर्दा जे पनि हुनसक्छ भन्नुभएको छ। त्योभन्दा 6 महिना अगाडि आजलाई मैले छोड्दै अब यस्तो गयो भने तेरो सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुभएको छ अहिलेको प्रधानमन्त्रीको सामाजिक स्ट्याटस।
उहाँले भनिसक्नु भएको छ, मैले बोलेको छैन, त्यस्तो लेखा पनि छैन।
अब त्यो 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 फेसबुक आइडी उहाँको होइन, उहाँले भनेको चाहिँ सबै नेपाली जनताले पत्याइदिनु पर्ने, आम जनताले पत्याइदिनु पर्ने।
जनताले प्रत्यक्ष 76 जना चाहिँ तत्कालीन सरकार कार्यान्वयन गर्दाखेरि गएको हो।
कसरी गएको हो भने सरकारले गएर घर घरमा गएर गोली हानेको हो होइन।
जनताले यो भनेको होइन, जनताले मतबाट दिइसके, मतबाट चित्त बुझाइसके, दुई तिहाई दियो।
सुन्नु सुन्नु, जनताले सरकारले गएर घर घरमा गएर गोली हानेको होइन। मैले अघि पनि भने गोली चल्ने कुरा, आन्दोलनमा गोली चल्ने कुरा, गोली चलेर मानवीय क्षति हुने कुरा त्यो स्वभावजन्य कुरा होइन, त्यो राम्रो होइन। त्यो परिस्थितिको निर्माण, त्यो वातावरण कसले बनायो, कसले बनायो?
कसले बनायो तपाईँ भन्नु न, कसले बनाएको?
सामाजिक सञ्जालमा त्यस्ता चाहिँ भ्रमपूर्ण स्ट्याटसहरू कसले लेख्यो? आज बनेको त्यो गौरीबहादुर कार्कीको सामाजिक सञ्जालमा उहाँले लेखेको स्ट्याटसहरू के हुन्? आज त्यो आन्दोलनलाई त्यति भड्किलो त्यो ढङ्गले चाहिँ अगाडि बनाउनेहरू कतिजना मन्त्री भएर गएका छन् बालेन सरकारमा, अनि त्यसले दोषी हुनु पर्दैन। ल 23 गते एउटा परिस्थिति भयो,
तपाईँ भन्नुहुन्छ यो घटनामा चाहिने तत्कालीन सरकार पनि होला, अहिलेको सरकारका पनि मान्छेहरू छन्, दोषी छन्, उहाँहरूमाथि पनि प्रश्न छ। तपाईँले भन्नुहुन्छ
अनि प्रश्न छन्, खोइ त त्यो प्रश्न? उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री भएपछि अब त्यो घटना सकियो। यही हो कानुनी राज्यको अर्थ। कानुनी राज्यको अर्थ त कानुन त सबैलाई लाग्छ नि। मैले अघि नै भने नि त, जाजरकोटमा सुन्नु, जाजरकोटमा झाडा पखाला लाग्दा जीवनजल खान नपाउने, टाउको दुख्दा सिटामोल खान नपाउने जनतालाई पनि त्यही कानुन लाग्नु पर्यो।
उहाँहरू त कानुन कार्यान्वयन गर्नुको लागि आउनुभएको हो, सुशासन दिनको लागि आउनुभएको हो।
आज देशको नेतृत्व गरिरहनु भएका बालेन्द्र शाहज्यूलाई पनि त्यही कानुन लाग्नु पर्यो के? सरकारमा भइसकेपछि चाहिँ कानुन नलाग्ने, संविधान नमान्ने, संविधान अनुसार अगाडि नबढ्ने होइन। सरकारमा नहुँदाखेरि चाहिँ धरपकड गर्ने, प्रतिशोध साध्ने, अनि उसलाई जबरजस्ती गिरफ्तार गर्ने, परिस्थिति कुन ढङ्गले अगाडि बढिरहेको छ, के एजेन्डा लिएर जनताको साथ गएको हो, जनताले के म्यान्डेट दिएर पठाएको छ, त्यस्तातिर नलाग्ने होइन। अनि त्यहाँ आएर केपी ओली र रमेश लेखकलाई समातिसकेपछि यो सरकारको प्रमुख कार्यभार सक्यो भन्ने ढङ्गले त्यस्तो भाष्य निर्माण गरेर अनि त्यो आएकै दिनदेखि त्यो ढङ्गले अगाडि बढ्ने कुरा त्यो प्रतिशोधात्मक होइन, प्रतिशोध साझेको होइन, राजनैतिक प्रतिशोध होइन। उहाँको पार्टीको सभापति रवि लामिछानेको पनि त मुद्दा चलिरहेछ। जनताले चाहिँ बिहानदेखि बेलुकासम्म दुःख गरेर ठेलागाडामा चाहिँ मोमो बेचेर, तरकारी बेचेर, सडकमा चाहिँ आफ्नो जीविका चलाएर 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ पैसा चाहिँ सहकारीमा बचत गरेका पैसा पनि डुबेका छन्।
100 दिनभित्र सबै फिर्ता हुन्छ, गरिब जनताको पैसा फिर्ता हुन्छ भनेको छ सरकारले फिर्ता गर्छु भनेको छ।
होइन डुबेका छन् नि त।
100 दिनभित्रै हामी गरिब जनताको एक तहसम्म चाहिँ फिर्ता गर्छौँ भनेको छ।
ठिक छ, मैले भने नि डुबेको त छ नि, खोइ त त्यो न्याय
त्यही त फिर्ता हुन्छ भन्दैछु त तपाईँले सोधिरह। अब सरकारमा आएको छ रासोपा र यो सरकारले चाहिँ एक महिनाभित्रै चाहिँ नि एक लेभलका चाहिँ नि पीडितहरूलाई चाहिँ नि फिर्ता गर्छ सरकारले भनेर चाहिँ नि आइसकेको छ।
हो। मैले भनेको अहिलेको सरकार त्यो जनस्तरमा जानु पर्यो, त्यो जनभावनामा काम गर्नु पर्यो। ल सकेन भनेको पुरानो राजनीतिक दलहरूले एउटा सुशासन कायम गर्न सकेन, जनताले त त्यो म्यान्डेट त दियो नि त।
नसकेरै त त्यत्रो जनमत त राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन होइन, यो त एकदम प्रतिशोध हो के, मैले भने नि एकदम प्रतिशोध।
तपाईँहरू पनि इमान्दार स्वीकार दिनुहोस् न, के फरक, उहाँलाई पक्राउ गर्दा के फरक पर्छ, के आकाश खसिया छ?
न त्यो प्रतिवेदन सार्वजनिक भएको छ।
केपी शर्मा ओली पक्राउ पर्नु भएन, अब यो विषय न्यायालय जान्छ, न्यायालयमा टुङ्गो लाग्छ, त्यसपछि यो विषय बन्ला।
सुन्नु सुन्नु, बालेन्द्र शाह प्रधानमन्त्री, सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि पहिलो निर्णय उहाँले के गर्नुभयो भन्दा प्रतिवेदन कार्यान्वयन गर्ने भन्नु। प्रतिवेदन अध्ययन समिति पनि बनाउनु भएन क्या। कसले पढ्यो त्यो प्रतिवेदन? कि उहाँहरूले अगाडि नै पढ्नु भएको थियो कि गौरीबहादुर कार्कीसँग लिएर उहाँहरू आफै बसेर त्यो प्रतिवेदन बनाउनु भएको हो कि उहाँहरूलाई त्यो कण्ठै थियो कि होइन भन्दा त कमसेकम त्यो अध्ययन गर्ने एउटा समिति त बनाउनु पर्यो नि।
सारा जनताले अध्ययन गरे, पढे, सबैले पढे नि त।
कसरी पढ्छन् भने जनआस्था भन्ने एउटा चाहिँ पत्रिकाले एउटा अनलाइनले सार्वजनिक गर्यो, राज्यको संयन्त्र कति फितलो छ, छै छैन, सार्वजनिक गर्यो, कहाँ पढ्यो त?
तपाईँ सुन्नु न,
हामीले त्यहाँबाट पढ्यौँ। उहाँ तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक गरिएको छ भन्नुभयो, तर त्यसपछि लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री न त्यसलाई अध्ययन गर्ने समिति बनाउनु भयो, उहाँलाई पहिले कण्ठ जस्तो क्या।
तर जनताले त ताली बजाएका छन्। केपी शर्मा ओली पक्राउ पर्नुभयो, रमेश लेखक पक्राउ पर्नुभयो, ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नुभयो, जनताले ताली बजाएका छन्, वा वा भनेर तपाईँहरू विरुद्धमा उत्रिने।
ठिक छ, अब यो त्यही भएर त यो
अब
कसरी वाह वाह हुन्छ भने क्या? जनताले कहाँ कुन जनताले भनेछन्, कुन जनताले भनेछन् त्यो नभन्नु न।
जनताले भनेनन्, सामाजिक सञ्जालमा हेर्नुहोस्, प्रतिक्रिया हेर्नुहोस्, नेपाली जनताले।
मैले भने कानुनगत हिसाबले, संविधान ढङ्ग हिसाबले मैले भने, हामीले भन्यौँ नि, जस्तै 48 साल पछाडि चाहिँ राज्यको नेतृत्व गर्नुभएका, सर्वोच्च निकायको नेतृत्व गर्नुभएका, त्यसपछि चाहिँ उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने स्वागतयोग्य निर्णय छ त, त्यो कार्यान्वयन गरेर जाउँ न। 62 63 पछाडिको पनि गर्ने भने त्यो कार्यान्वयन गरेर जाउँ न।
तपाईँहरू त सडकमा आउनु थाल्नुहुन्छ, कसरी हुन्छ त भने अब आउनुहुन्छ, त्यहाँ पनि तपाईँहरूको नेता पक्राउ पर्नुहुन्छ, आउनुहुन्छ।
त्यसमा कहाँ आएको छौँ हामी? त्यसमा आएको छैनौँ नि। हामीले त हाम्रो पार्टीको सर आउँदैन आउँदैन। हामीले कसरी आउँछौँ हामी? एमालेको नेता भ्रष्टाचारको मुद्दा लागेर अथवा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर त्यसलाई छानबिन गर्नु पर्यो भने कसले पक्राउ गरेको छ?
तपाईँहरू सडकमा आउनुहुन्न, तपाईँहरू सडकमै हुनुहुन्छ।
कसले पक्राउ गरेको छ? आउँदैन नि। हामी त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष 10 वर्ष जनयुद्धमा मान्छे मरेन, गोली त त्यहाँ पनि चल्यो नि, 17,000 मान्छे मरेको भनेर राज्यले प्रतिवेदन बुझायो। त्यतिखेरको तत्कालीन माओवादीको चाहिँ अध्यक्षले 5,000 चाहिँ मारेको हुँ भनेर चाहिँ सार्वजनिक कार्यक्रममै भन्नुभयो। खै त छान्ने राजनीतिक मुद्दा, सडकको मुद्दा र सुशासन सम्बन्धीको मुद्दा फरक विषय हो। त्यतिखेर राजनीतिक परिवर्तनको मुद्दा थियो। अहिले पनि सडकबाट आएको मुद्दा छ। राज्यले चाहिँ न्यायपालिकाले निर्णय गरेको कुरालाई कार्यान्वयनमा लाने बेलामा लाँदाखेरि आएको मुद्दा हो। त्यो मुद्दा र सुशासनको मुद्दा फरक हो, होइन? हो नि। जस्तै मेरो व्यक्तिगत सम्पत्ति आगजानी गर्ने कुराको खोइ छानबिन, सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने प्रहरीका चाहिँ प्रहरी कार्यालयहरू ध्वस्त भएर जलेका छन्।
त्यो आउला नि त, त्यो पनि नखुजेले कसले तोड्यो, किन तोड्यो, न्यायालय कसले चलायो, के गर्यो, यो आउला नि घटनाहरू पनि।
अनि सुन्नु न, मैले भन्नु सुन्नु न, अनि सुन्नु न, जेल तोडेर भाग्ने कुरा सान्दर्भिक कुरा हो।
हामी आशावादी हौँ।
अहिलेको राजसभाको सभापति जेल तोडेर भाग्नुभयो, उहाँले विभिन्न भन्नुभयो मलाई नै पुलिसले धकेलेर निकाल्यो भन्नुभयो। उहाँ निस्किएपछि 13,000 प्लस भन्दा बढी कैदीहरू जेल छोडेर भागेका छन्। आदि सबै कैदीहरू फेरि जेलभित्र गइसके त, पुगिसके त, खोइ राज्यले त्यसको छानबिन गरेको केही न केही।
अब गर्छ होला नि त राज्यले त।
अनि त्यो चाहिँ कैदी भएर कैदी ठहरिएर जेलमा पसेका चाहिँ त्यो महत्त्वपूर्ण विषयवस्तु भएन, होइन? अनि राजनीतिक एजेन्डा, सडकको आन्दोलनबाट भएको क्षतिलाई चाहिँ प्रतिशोध साँचेर सबै राजनीतिक दलका नेताहरू अब शेरबहादुर देउवा एउटा वेमा जानुभयो, प्रचण्ड एउटा वेमा जानुभयो,
अब त्यसो भए तपाईँहरू के गर्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू? काङ्ग्रेस चुपचाप छ, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू सडकमा आइसक्नु, तपाईँहरू पनि आक्रामक छ नि, सडकमा देखियो तोडफोड विध्वंस, यो ठिक होइन नि।
अनि यो त प्रतिवेदनले त्यही देखायो त। अनि तोडफोड गर्ने, आगो लगाउने, जेल तोड्ने, जेल तोडेर भाग्ने कैदीहरू, आगो लगाउने, हामीले के भन्छ दोषी ठहरिनु त्यो त जस्तै मानौ न गौरीबहादुर कार्कीले एउटा चाहिँ एकदम प्रतिशोध साधेर
तपाईँहरू पनि त्यही गर्नु त भन्नुपर्छ। पत्रकारमाथि जाइ लाग्नुभयो तपाईँहरू भने सामाजिक सञ्जालमा आइसक्यो त। गौरी बादल तपाईँहरू धम्क्याउनु भन्ने समाचार आइरहेछ,
हामी किन धम्काउने हामीले? उहाँ पनि देशको एउटा नागरिक होइन,
सेनाले सुरक्षा दिइरहेको छैन नि।
त्यो त राज्यले, त्यही त म भन्दैछु नि, अहिले उहाँलाई चाहिँ आर्मीले सुरक्षा दिनु पर्यो। त्यत्रो 23-24 गते देश जल्दै गर्दा आर्मी कहाँ थियो?
त्यही थियो नि, त्यही थियो
आर्मी कहाँ थियो? सिंहदरबार जल्दै गर्दा आर्मी कहाँ थियो? कहाँ हुनुहुन्थ्यो?
सिंहदरबारभित्र।
अनि आफू जहाँ हुनुहुन्थ्यो त्यहीँ जलिरहँदा किन हेर्नुभयो? महानगरपालिकाको अहिलेको प्रधानमन्त्री तत्कालीन त्यतिखेरको मेयर हुनुहुन्थ्यो, उहाँ आफै महानगरको गाडीबाट पठाएर आन्दोलनकारीलाई पानी बाँड्दै हुनुहुन्थ्यो। तर त्यत्र संरचनाहरू जल्दा उहाँका महानगरपालिका मातहतमा रहने दमकलहरू कहाँ थिए आगो निभाउनलाई? अदालतमा त मुद्दाका फाइलहरू धेरै थिए नि, सर्वोच्चमा थिए, काठमाडौँ जिल्ला अदालतमा थिए, विशेष अदालतमा थिए, ती फाइलहरू जलिरहँदा कहाँ थिए?
आखिर त्यो पनि सुशासन कायम गर्ने त महत्त्वपूर्ण फाइलहरू त त्यहाँ थिए नि।
ठिकै छ, तर गौरी बहादुर कार्कीलाई चाहिँ नि एमालेका नेताले धम्की दियो भन्ने चाहिँ समाचार बाहिर आएको छ, यो सत्य हो कि होइन प्रश्न पार्दौ नि यसमा।
कोही कसैले धम्की दिएको छैन उहाँले, किनभने गल्ती होइन उहाँको यस्तो हो क्या, वनको बाघले खाएपछि नखास मनको बाघले खान थालिसक्यो क्या उहाँलाई खान थालिसक्यो, किन खानु?
तपाईँले फेरिदिनु भएको छ, यति मात्रै हो। त्यसो भए तपाईँले जाइ लाग्छु भन्नुभएको छ नि तपाईँहरूले त,
उहाँले त प्रतिशोध, सुन्नु, प्रतिशोध साँधेर त प्रतिवेदन बनाउनु भएको छ
तपाईँहरू पनि प्रतिशोध साँचो भन्ने तपाईँहरू बोलेको संवाद त पाइरहेको छु नि।
होइन? प्रतिशोध साँध सुन्नु न, मैले गल्ती गरेको छु भन्ने त उहाँको मनलाई लागिसक्यो नि त, अनि उहाँ डराउन थालिसक्नुभयो क्या। किनभने उहाँले त त्यो, मलाई जहाँसम्म लाग्छ त्यो प्रतिवेदन पनि अहिलेको यो सरकारमा भइरहेका मन्त्री प्रधानमन्त्रीहरू सँगै बसेर बनाएको हो कि भन्ने पनि मलाई त डाउट छ। हेर्नुहोस्, अध्ययन गर्ने समिति समेत नबनाइकन कार्यान्वयनमा जाने रे। अनि आउँछ त्यो प्रतिवेदन 100 पेजको, एकचोटि पहिला त 10,000 पेजको प्रतिवेदन छ, त्यो हामीले बुझायौँ भनेर यत्रो ठेली लिएर जानुभयो। 10,000 पेजको प्रतिवेदन पढ्न त कमसेकम एक हप्ता 10 दिन त लाग्ला नि समिति नै बनाउँदाखेरि।
अब त्यसो भए एमाले के गर्छ?
के छ नि?
एमाले के गर्छ? गर्छ के त?
अनि त्यहाँ के छ भने 10 वर्ष चाहिँ तत्कालीन प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई चाहिँ फौजदारी मुद्दा लगाउनेमा थुन्नु भन्ने छ भने त्यही मात्र निष्कर्ष हो त्यो प्रतिवेदनको। त्यो प्रतिवेदनको निष्कर्ष त्यही मात्र हो। एउटा पत्रकार भएको त्यो हो तपाईँलाई एउटा सुन्नु न, एउटा पत्रकारको टेबलमा बसेर तपाईँको मनले त मान्छ?
त्यति मात्र देखिया छ, त्यही देखिया छ, त्यही आयो बाहिर।
रियालिटीमा जाउँ न, रियालिटीमा जाउँ न।
हामीले त प्रश्नमै बोलेका छौँ, हामीले के भनेका छौँ भने 23 र 24 मात्रै होइन, 24 गतिको घटना पनि, के अरे 22 गतिको घटना पनि मिलाउनुपर्छ। 22 गते के के भएका थिए राज्यलाई पनि थाहा हुनुपर्थ्यो, त्यो समेत सबै घटना के के हुन् सबै आउनुपर्छ, एक एक गरी आउनुपर्छ। विद्यालयका चाहिँ बच्चाहरू कसरी त्यहाँ पुगे, बालबालिका कसरी पुगे, युवाहरू कसरी पुगे, किन पुगे, त्यो घटना कसरी अराजक बन्नु पुग्यो, त्यसका वरिपरिका पात्रको थिए, यो सबै घटना बाहिर आउनु, एक एक पोइन्ट आउनु। तर छानबिन आयोगले मात्रै 23 गतेको एउटा पार्टलाई मात्रै सार्वजनिक गर्यो। हामी
अनि यो एकदम यो सान्दर्भिक छ, यो चाहिँ एकदम सृजनात्मक छ, यो चाहिँ न्यायपूर्ण छ त यो प्रतिवेदन छैन नि हो।
छैन, हामीले संवाद उठाउन हामीले पनि छैन त्यो।
त्यस कारणले गर्दाखेरि आन्दोलन सुरु गर्नुभन्दा अगाडि कस्तो परिस्थिति थियो अनि आन्दोलन कस्तो बेलामा राख्यो, जब प्लस 2 का कलेजहरू छुट्टी भएर चाहिँ विद्यार्थीहरू घर फर्किन थाल्ने बेलामा आन्दोलन राखिन्छ होइन, अनि विद्यार्थीहरूलाई फ्रन्ट लाइनमा राखिन्छ आन्दोलनमा, ड्रेस लगाएका विद्यार्थीहरूलाई।
तर यति चाहिँ सत्य हो। फेरि तत्कालीन सरकार पनि यसमा चाहिँ दोषी देखिन्छ।
कसले गरेको थियो आन्दोलनको अगुवाई?
यो सबै घटना बाहिर आउनु पर्थ्यो, आउनु पर्थ्यो।
हो त्यो आन्दोलनको अगुवाई, त्यो आन्दोलनमा विद्यार्थी बोलाउने को? एमाले हो, काङ्ग्रेस हो? यो नितान्त जेनजीहरूको मात्र आन्दोलन हो, यो आन्दोलनलाई हेक्चेराइ नगर, यसले चाहिँ तिमीहरूले ठुलो मूल्य चुकाउनुपर्छ भनेर स्ट्याटस लेख्ने को? अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह होइन। त्यसपछि आन्दोलन अगाडि विद्यार्थीलाई झोला बोकेर अगाडि लगाउने को? अहिलेको गृहमन्त्री, हामी नेपालको अध्यक्ष।
त्यसो यो घटना मुख्य दोषी को त? त्यसो यो घटनाको मुख्य दोषी को तपाईँहरूको विषयमा, तपाईँको बुझाइमा यो घटनाको मुख्य दोषी को त?
अनि त्यसपछि हजुर यो घटनाको मुख्य
सरकार हो कि सडक आन्दोलन गर्ने?
यो घटनाको मुख्य दोषी त यसमा सबैको संलग्नता छ, राज्यको पनि केही छ, तर आन्दोलनलाई होइन, घटनाको आन्दोलन अगाडि बढाउनेमा पनि त दोषी छैन।
सरकारको पनि छ, तपाईँहरू स्वीकार्नुहुन्छ।
मैले अघि भनिसकेको थिएँ पात्रहरूको नाम तपाईँहरूलाई भनिसकेँ।
त्यसो किन तपाईँहरू सडकमा भन्नु खोजे अन्त? यदि सरकारमाथि पनि तपाईँहरूको पनि आशंका छ भने त अनुसन्धान गर्नु देऊ भन्नु खोजे, तत्कालीन सरकार भन्नु खोजे।
सरकारप्रति आशंकै होइन भने होइन, परिस्थिति त अगाडि देखिसकेको छ भने त्यतिखेर तत्कालीन आन्दोलन भइरहँदाखेरि सरकारको नेतृत्व गरिरहनु भएका प्रधानमन्त्री गृहमन्त्रीले त जनताले उहाँहरूलाई त म्यान्डेट दिइसक्यो त।
त्यो त अहिले त अनुसन्धान मात्रै त हो नि, अरू के हो र भन्नु खोजे? अनुसन्धान मात्रै हो नि अहिले त। उहाँलाई लानु भने पक्राउ गर्नु, पक्राउ गर्दा तपाईँलाई यत्रो आपत्ति किन भन्नु खोजे मात्रै हो।
होइन, राजनीतिक, यो राजनीतिक मुद्दा यो होइन, अहिले पक्राउ यस्तो हो होइन, यो राज्यको उच्च स्तरमा पुगिसकेको मान्छेलाई होइन, अनि त्यो ढङ्गले चाहिँ एउटा वेमा चाहिँ राज्य अगाडि बढिरहेको बेलामा अनि जेनजीहरूको नाउँमा जुन ढङ्गले आन्दोलन, के ढङ्गले आन्दोलन गर्यो, त्यो आन्दोलन के को लागि थियो भनेको त अहिले केपी ओलीको गिरफ्तारपछि पुष्टि भएन र भने, रमेश लेखकको गिरफ्तारपछि पुष्टि भएन।
ल ठिकै छ, अब प्रश्न पार्नु त्यसो भए 23 र 24 घटना खास ठ्याक्कै के थियो, कसरी भएको थियो तपाईँहरूले बुझ्दाखेरि? एमाले के बुझेको यो घटना कसरी भयो, किन भयो? त्यसपछि सरकारै ढल्यो, देशमा परिवर्तनै आयो, त्यसपछि शून्यतामा गयो, त्यसपछि निर्वाचन भयो, तपाईँहरू चाहिँ पराजय भोगेर चाहिँ अहिले विपक्षमा बस्नु भएको छ।
अब यसको परिस्थिति यस्तो छ। अब 14 गते, भदौ 14 गते त्यतिखेरको प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष चीन भ्रमण जानुभयो। त्यहाँ एउटा परिस्थिति बन्यो, विश्वका चर्चित व्यक्तित्वहरूसँग राज्यका विभिन्न नेतृत्व गरिरहनुभएका व्यक्तिहरूसँग उहाँको संवाद भयो। त्यो ढङ्गले परिस्थिति अगाडि बढ्दै आयो। आउने बित्तिकै उहाँले चाहिँ अहिले त अब अहिलेको सरकारले त्यो राष्ट्रियताको विषयमा त केही बोल्नै सकेको छैन होइन। लिम्पियाधुरा, लिपुलेक, कालापानीको बाटो हुँदै जुन ढङ्गले चाहिँ इन्डिया र चाइनाले व्यापार सम्झौता गरेर अगाडि बढाउँदैछ, यो विषयमा यो 100 दिनको उसमा चाहिँ काहीँ पनि मैले उहाँहरूको देखिनँ, संवाद अगाडि बढाउने मात्र छ होइन। केपी ओलीले लिएको राष्ट्रियताको अडानमै आज चाहिँ प्रश्न उठेको छ क्या। केपी ओलीले गर्न खोजेको विकासको चाहिँ श्रृङ्खलाबद्ध अभियानमै आज प्रश्न उठाइएको छ क्या। आज चाहिँ शेरबहादुर देउवा एक ठाउँमा थन्क्याइयो, शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसमा चाहिँ विशेष अधिवेशन गरेर गगन थापालाई नेतृत्वमा स्थापित गरियो।
उहाँहरूको पाटोको कुरा भयो। भनेको आजको नेपालको राजनीति कसरी अगाडि बढाउन खोजिँदैछ भन्ने कुरा चाहिँ यो चाहिँ 22 गते 23 गतेको आन्दोलनपछि हेरौँ न कसरी एउटा चाहिँ फिल्ममा स्क्रिप्ट लेखिन्छ, स्क्रिप्ट अनुसार नै अगाडि बढिरहेको हामीले देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन अगाडि बढाउने कुरा त जसले आज राज्यको नेतृत्व गरिरहेको छ त्यही नै दोषी देखिन्छ, यसमा कुनै दुई मत छैन। यसमा हामी अलिक डिपली जाउँ, अलिक चाहिँ भित्र बुझेर पसेर बुझौँ, यही कुरा नै देखिन्छ। त्यस कारणले गर्दाखेरि आन्दोलन भयो, गोली चल्यो, भर्खरका कलिला युवाहरू मारिए, मरे, मर्ने कुरा एकदमै असान्दर्भिक हो होइन। जेनजी आज चाहिँ म यतिखेर त्यतिखेर त्यो आन्दोलनमा एमाले कार्यकर्ता थिएँ, म पनि त्यो आन्दोलनमा कुनै काममा गएको भए गोली जल्ला पनि लाग्न सक्थ्यो क्या, गोली चलाइएछ नि त। आन्दोलन त एकदम ध्वंस ढङ्गले अगाडि बढिरहेको छ नि त। त्यस कारण यो कुरालाई पनि हामीले बुझेर अगाडि बढ्नुपर्छ र 23 गतेको घटनालाई मात्र लिएर प्रतिशोध साधेर अगाडि बढ्ने कुरा सान्दर्भिक होइन।
त्यसो 24 गते घटना कसरी बुझ्ने? त्यसो 24 गते घटनालाई कसरी बुझ्ने?
24 गतेको घटना त्यही त भने नि, यो 24 गतेको घटना यत्रो नभएको भए त आज यो अर्ली इलेक्सन हुँदै हुँदैन थियो नेपालमा। किन अर्ली इलेक्सन भयो भन्दा 23 गते भयो, 24 गते भयो, लगातार चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बन्यो होइन। सुशीला कार्कीको ठाउँमा प्रधानमन्त्री हुने ठाउँमा पुग्यो होइन। उहाँले पटक पटक चाहिँ हिरासतमा रहनुभएका राजसभाका सभापति रवि लामिछानेलाई हिरासतबाट मुक्ति गराइयो, धरौटीमै भए पनि उहाँ चाहिँ रिहा हुनुभयो। त्यसपछि बालेन्द्र शाह र चाहिँ रवि लामिछानेको बिचमा बैठक राखियो। कसरी परिस्थिति निर्माण भएर गयो? अनि 24 गते किन यसरी चाहिँ राज्यकै सम्पत्ति होइन, यी राज्यका सम्पत्ति किन त्यसरी आगलानी गर्यो? भाटभटेनीको के दोष थियो? कम्तीमा दसौँ हजार चाहिँ युवालाई रोजगार दिइरहेको छ, छैन? भाटभटेनीका त्यत्रो संरचना ध्वस्त बनाउन के आवश्यक थियो? भाटभटेनीभित्र छिरेर चाहिँ चोरी गर्दा गर्दै कति मान्छे मरे? त्यो चुटेपाटीको भाटभटेनीमा त भोलिपल्ट लास भेटियो, मान्छेको लास भेटियो। भनेको यो घटनाको दोष को हो त भनेको? त्यही भएर त्यो घटनाको छानबिन आयोग जुन भयो त्यो नै निष्पक्ष हुनु पर्यो। अनि मात्र चाहिँ यो राज्य अगाडि बढ्ने कुरा, सुशासन कायम हुने कुरा, जनताले डेलिभरी पाउने कुराको सुनिश्चितता गर्छ, गर्दैन? गर्छ नि त। त्यस कारणले गर्दा यो बायसनेस छ, यो प्रतिशोधात्मक छ, प्रतिशोध साझेर गरिएको छ। गृहमन्त्री चाहिँ मान्छे समाउन मात्र बनेको जस्तो भान भइरहेको छ। यही देशका नागरिक होइन।
त्यसो तपाईँहरू कहिलेसम्म सडकमा त अब
हाम्रो पार्टी अध्यक्ष जबसम्म रिहाई हुनुहुन्न तबसम्म हामी सडकमा हुन्छ,
तपाईँहरू यो आन्दोलन छोड्नुहुन्न?
छोडिँदैन। हाम्रो केही दोषै छैन त किन छोड्ने? छोड्न आवश्यक छ ल भन्नु न, छोड्न आवश्यकै छैन नि। आन्दोलनमा त मान्छे त घाइते हुने बित्ने कुरा आन्दोलनमा गइसकेपछि एउटा परिस्थिति निर्माण हुन्छ। हिजो पनि हामी आन्दोलनमा छौँ, आज पनि हाम्रो साथीहरू आन्दोलनमा छन्।
तर यो पनि त सत्य के सत्य हो भने हिजो तपाईँहरू चाहिँ सिस्टममा चल्दिएको, विधि पद्धतिमा चलिदिएको भए, जनताको चाहिँ सुख दुःखमा चलिदिएको भए, हिजो नातावाद, कृपावाद, व्यथिति, भ्रष्टाचार नभइदिएको भए यो घटना घट्थे? यस्ता घटनाहरू तपाईँहरू भित्र पनि कमजोर थिए नि।
त्यस्तो नातावाद कृपावाद पनि कहाँ देख्नु भएको छ र भने त्यस्तो नातावाद कृपावाद पनि छैन कि यो जबरजस्ती भाषा सिर्जना गर्न खोजिएको हो भने नातावाद भयो, व्यथिति भयो, सुशासन आज चाहिँ के कायम गर्छ?
अब त स्वीकार्नुहोस् न तपाईँहरू पनि, केही गल्ती भयो भने स्वीकार्नुहोस् तपाईँहरू पनि, गल्ती त भएकै हो नि।
होइन होइन त्यो होइन, गल्ती स्वीकार्ने कुरा आफ्नो ठाउँमा होला
जनताहरू खुसी थिए, सकुन्थ्यो भने कोही सडकमा आउँथ्यो होला, कोही बाध्य भएर सडकमा आउँथे?
होइन, त्यो त एउटा एजेन्डा थियो, त्यो आन्दोलनलाई हाइजेक गर्ने काम भयो जुन 23 गते मैले भने सडकमा आएको भए किन चैत 15 गते पनि त आन्दोलन भएको थियो नि त, थिएन र अघिल्लो चैतमा
त्यो अर्को पाटो छ, त्यो अर्को संवादबाट हामीले गऱ्यौँ तपाईँलाई। त्यो जनता खुसी भएर कहिले पनि सडकमा आउँदैन नि खासै,
होइन। जनता खुसी त आज पनि हामी छौँ नि त आन्दोलन, हामी पनि त यही देशको नागरिक हो नि, जनता हो नि, होइन र?
हो नि।
हामी राजनीतिक दलको कार्यकर्ता होला, नेता होला, आफ्नो ठाउँमा छ, तर हामी पनि यही देशको नागरिक हौँ नि, हाम्रो पनि यही देशको नागरिकता छ, छैन र? हाम्रो पार्टी अध्यक्षको पनि यही देशको नागरिकता छ, छैन र? तत्कालीन प्रधानमन्त्री पनि छ। अनि हामी पनि सडकमा आयौँ नि, हामी खुसी भएर आएका हौँ त, दुःखी नै भएर आएका हौँ नि। यो कुरा पनि त बुझ्नु पऱ्यो नि, राज्यले बुझ्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले भने हामी सडकमा जबसम्म हाम्रो पार्टी अध्यक्ष रिहाई हुनुहुन्न तबसम्म हामी सडकमा हुन्छौँ।
योभन्दा बाहेक तपाईँहरूले अब के गर्नुहुन्छ?
योभन्दा बाहेक अब हामी जनतासाम्म जान्छौँ, जनतासँग छलफलमा रहन्छौँ, जनताका दुःख सुख बुझ्छौँ, सरकारले गरेका राम्रा रचनात्मक कामहरूको सहयोग गर्छौँ, किन म प्रशंसा गर्छौँ नि।
प्रशंसा गर्नुहुन्छ तपाईँहरू?
हामी हाम्रो एजेन्डा पनि के हो भन्दा सुखी नेपाली समृद्ध नेपाल बनाउने होइन र भने जनताले हामीलाई पत्याएनन्, अर्कालाई पत्याएर अर्काले गर्छ भने त त्यो एजेन्डा हाम्रो पनि मिल्यो नि, मिल्दैन र? हाम्रो पनि एजेन्डा समाज रूपान्तरण गर्ने हो, समाज बनाउने हो, देश बनाउने हो, सुखी नेपाली बनाउने हो, समृद्ध नेपाल बनाउने हो। त्यो अर्को कुनै राजनीतिक दलले चाहिँ पुरा गर्छ भने त त्यसलाई त रचनात्मक सहयोग गर्नु स्वाभाविकै हो नि। एजेन्डा त हाम्रो नि त्यही हो नि, कसैले पुरा गर्छ भने त हाम्रो नि एजेन्डा पुरा भयो नि।
तर सरकारले धेरै राम्रा कुराहरू पनि ल्याएको छ, तपाईँले पढ्नु पनि भएको छ होला थुप्रै कुराहरू।
होइन, यो त सरकारले त सुन्नु न, अघिल्लो अघिल्लो सरकारले नि यस्ता राम्रा कुरा धेरै ल्याउँथ्यो, ल्याएकै थियो, बजेट पनि राम्रो ल्याएकै थियो।
सबसे महत्त्वपूर्ण विषय भने के हो भने 2046 सालपछि चाहिँ संवाद त धेरै उठ्थ्यो, हेर्नुहोस् तपाईँहरूले पनि उठाउनुभयो, सडकमा उठाउनुभयो, सडकमा पनि तपाईँहरूले उठाउनुभयो। यी सबै चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू, विशेष गरी चाहिँ नि लाभका पदमा बस्ने व्यक्तिहरूको चाहिँ नि अब सम्पत्ति शुद्धिकरण अर्थात् छानबिन हुने भन्ने चाहिँ नि 15 दिनभित्रै चाहिँ नि अधिकारसहित एउटा समिति जो चाहिँ नि प्रधानमन्त्रीको अन्डरमा रहने गरेर चाहिँ नि बन्दैछ।
ठिक छ, अब
यो त राम्रो पक्ष हो नि, कहिले नभएको काम चाहिँ अब हुँदैछ।
ठिक छ, अब त्यो समिति कसरी निर्माण गरिन्छ, त्यो समिति पनि एक गौरीबहादुर कार्कीको आयोग जुन बनाइयो भदौ 23 र 24 को छानबिन समिति जस्तै र यस्तै प्रतिवेदन आउने समिति बनाइन्छ कि होइन, विज्ञहरू सहितको व्यवस्थित, कुनै पनि विवादित ठाउँमा नपरेका, अहिलेसम्म त्यस्तो चाहिँ घटनामा संलग्न नभएका व्यक्तिहरूको नाउँमा समिति बनाइन्छ कि त्यो पनि हेरौँ होइन। छानबिनलाई कसरी अगाडि बढाइन्छ हेरौँ, यस्तै प्रतिशोध राखेर अगाडि बढाइन्छ कि। जस्तै अहिले बालेन सरकारमै चाहिँ प्रहरीले चाहिँ विद्यार्थी ठगीमा चाहिँ परेको श्रम मन्त्री चाहिँ अगाडि बढाइरहेको छ, मिडियामा आइरहेको छ, बालेन्द्रकै सरकारमा हुनुहुन्छ समथिङ के शाह,
उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।
उहाँमाथि त उहाँ मन्त्री हुनुभयो, उहाँको अनुसन्धान हट्यो।
तर अब सबै घटना बाहिर आउँदैछन्, गिरिबन्धु टी स्ट्रिट पनि आउँदैछ, कम्प्युटर प्रकरण बाहिर आउँदैछ, थुप्रै प्रकरण चाहिँ बाहिर आउने भएका छन्।
ठिक छ त, त्यो त हामीले छानबिन गर्नु भनेका छौँ नि, त्यो त हामीले नै छानबिन गर्नु भनिरहेका छौँ, त्यो त हामीले नै छानबिन गरौँ, छानबिन त्यसमा दोषी ठहरे फेरि कानुनी प्रक्रिया अगाडि बढाउँ, सुशासन कायम गर्नुपर्छ।
अब तपाईँहरूले चाहिँ भाग पर्छ कि तपाईँहरूको? हिजो तपाईँहरूले गर्दै के हुन्थ्यो हेर्नु त, यो अवस्था आउँथ्यो।
गरे होइन, गरेकै हो नि त्यो, नगरेको हो र त्यो फाइल अगाडि नबढेको हो र।
अब एकपछि अर्को चाहिँ नेताहरू चाहिँ पक्राउ पर्ने हुन् भन्ने चाहिँ संवाद त आइसक्यो बाहिर।
ठिक छ, अब यो नेता पक्रिने थुन्ने होइन, भोलि फेरि अहिलेकोमा सरकारमा भएका साथीहरूलाई अर्को सरकारले पक्रिने थुन्ने, यसरी नै देश अगाडि बढाउने हो भने त देश फेरि चाहिँ अस्थिरतातिर जान्छ।
अनि गलत व्यक्तिलाई थुन्नु पऱ्यो नि त फेरि।
हामीले नठुन्नु भनेका छौँ र गलत व्यक्तिलाई त थुन्नै पर्छ। ओ टोपबहादुर रायमाझी एमालेको तत्कालीन सचिव अहिले पनि जेलमै हुनुहुन्छ नि, हुनुहुन्न र? खै हामीले एमाले छोड्नुपर्छ भन्यौँ र? अरू विभिन्न काण्डमा चाहिँ एमालेमा चाहिँ विभिन्न जिम्मेवारीमा रहनुभएका नेताहरू कार्यकर्ताहरू अहिले पनि थुनामै हुनुहुन्छ नि।
आज प्रायः जसो एमालेका घरहरू चाहिँ काठमाडौँ, नेताहरूका घरहरू काठमाडौँमा छन्, काङ्ग्रेसका नेताहरूको कैयौँ काङ्ग्रेसका नेताहरूको घर काठमाडौँ छन्। यदि सामान्य हिसाबले अर्थ्याउने भने पनि प्रधानमन्त्रीको स्यालेरी कति आज 1 लाख पनि पर्दैन, पर्दैन नि। तर एकचोटि मन्त्री भएपछि नेताहरू चाहिँ काठमाडौँ घर बन्छ, यो त सत्य नै हो नि। प्रायः जसो अब सबैलाई आरोप नलाउँ, यो फेरि सबैलाई आरोप पनि लाउनु हुँदैन, त्यसमा पत्रकार पनि छन्, अर्को पनि छन्, त्यो अर्को पाटो छ फेरि। तर पहिलो प्राथमिकता अनुसन्धानको भनेको
होइन, यस्तो भयो क्या, हाम्रो कस्तो भयो भने घर मात्र देख्ने विषयवस्तु भयो, त्यहाँभित्रका अन्तर्वस्तुहरू के छन्, कसरी घर बनाए भन्ने कुरामा हामी जाँदैनौँ होइन। तीमाथि अब हाम्रो पार्टी अध्यक्षको घरको कुरा आगो लागि हुँदा पनि त एमालेको पार्टी अध्यक्षको घर जति कसको जल्यो र? त त्यो त पुस्तक मात्र जले, मूर्तिहरू मात्र जले, जलेनन् र? केही भेट्यो र? भेटेन नि त। केही नपाइसकेपछि यो आन्दोलन दबाउन, गोली चलाएर मान्छे मारेको भनेर जबरजस्ती प्रतिशोध आफ्नो नियन्त्रणको मान्छेलाई आयोगको अध्यक्ष बनाएर, प्रमुख बनाएर, यही मात्र लेख भनेर अनि हाम्रो पार्टी अध्यक्षलाई चाहिँ केपी ओली नै यो देशको चाहिँ एउटा चाहिँ राष्ट्रियताको चाहिँ पक्षधर हो भनेर उसलाई पनि चाहिँ जबरजस्ती पक्राउ गर्ने, प्रतिशोध साध्ने, थुन्ने होइन, यस्तो हुन्छ।
देशलाई शुद्धिकरण चाहिँ गर्नुपर्छ।
शुद्धिकरण त हाम्रो पनि एजेन्डा हो नि, शुद्धिकरण गरौँ भनेकै छौँ नि।
तपाईँले गर्नु भएन नि त, पटपट तपाईँहरू सत्तामा जानुभयो, 46 सालको चाहिँ नि घटना अनुसन्धान गर्छु मात्रै भन्नुभयो, तपाईँले पटक पटक भन्नुभयो, सदनमा यही संवाद बोल्नुभयो, सडकमा बोल्नुभयो, तर गर्नु भएन। अब चाहिँ हुन्छ, यो त सत्य हो नि।
ठिक छ, त्यो गरौँ, त्यही भएर त जनताले पनि उहाँहरूलाई जनमत दिनुभएको छ नि त, त्यो गरौँ।
फेरि तपाईँहरू सडकमा आउनुहुन्छ कि भन्नु खोजेँ?
त्यसमा त हामी कहाँ आउँछौँ?
अरू नेताहरू पनि पर्ला नि तपाईँहरूका, नेता धमाधम पक्राउ पर्छ भने आइसक्यो समाचार।
आउँदैन, त्यसमा आउँदैन। नेताहरू आफैले बोले, हाम्रो पार्टीका शीर्ष नेताहरू आफैले बोलिरहनु भएको छ। हाम्रो पार्टीकै नेताहरूले भन्नु 46 सालभन्दा पछाडिका उच्च पदस्थमा रहनुभएका, राज्यको नेतृत्व गर्नुभएका अथवा कर्मचारीको नेतृत्व गर्नुभएका सबैको सम्पत्ति छानबिन गरौँ भनेर हाम्रा नेताहरूले बोलिरहनु भएको छ नि।
अब तपाईँहरूले भन्नु पाउनुहुन्न मैले जमिन फिर्ता गरेर भन्नु पाउने समय गयो तपाईँहरूको। अब मैले जमिन फिर्ता लिएको थिएँ, जमिन फिर्ता गरेँ भने अब समय गयो त।
हजुर ठिक छ, कसैले त भ्रममा पनि पारेर जमिन किनाको बेचाएको पनि हुनसक्छ होइन। त्यो त गल्ती महसुस गएपछि त गल्ती स्वीकारेर फिर्ता पनि गर्न पाएन, फिर्ता पनि गर्न पाएँ नि त।
विगतमा त्यस्तो हुन्थ्यो नि,
यो अहिले भएका मन्त्रीहरू होइन, गल्ती त कति कुरा भ्रममा पनि गल्ती हुन्छ नि मान्छेको, हुँदैन र?
ए गल्ती गर्नु पाउने फिर्ता गर्नु पाउने। तपाईँको एकजना नेता नाम चाहिँ नल्याउँ, बारवटा प्रकरणमा चाहिँ जोडिनु भयो, पछि जमिन फिर्ता गरे भन्नुभयो, त्यसपछि चाहिँ उहाँको चाहिँ मुद्दै हट्यो।
भएको त्यही हो नि।
जे कुरामा उहाँ दोषी देखिनुभयो त्यसको चाहिँ मैले चाहिँ म भ्रममा रहेछु, मलाई चाहिँ भ्रममा पारेर त्यो जग्गा किनाइयो, त्यो भएर मैले फिर्ता गरेँ भन्ने कुरा।
त्यो भन्न पाइन्छ? त्यो भनेपछि सबै कुरा सुट हुन्छ?
अब त्यसको अर्को विकल्प त के छ र? विकल्पै छैन नि त, छ र? उहाँलाई भ्रममा पारियो, मैले जग्गा फिर्ता गरेँ भनेर उहाँले लेखै जग्गा चाहिँ राज्यको नाममा फिर्ता गरिदिइसकेपछि त अब मान्छेलाई कहिलेकाहीँ त पजलिङ पारिँदैन, भ्रममा पारिँदैन, दोषी ठहराइँदैन, ठहराइन्छ नि त, उहाँले फिर्ता गर्नुभयो नि त। त्यस कारणले गर्दा त्यो गल्ती महसुस गरेर गल्ती महसुस गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। अहिले हुनुभएका मन्त्रीहरूको पनि आउँछन् नि बिस्तारै, आउँदैनन् र?
सबैको आउनुपर्छ। म माथि प्रश्न उठ्यो भने उठ्नुपर्छ, अनुसन्धान हुनुपर्छ, यसमा आपत्ति होइन। तर पार्टीका नेताहरूलाई आपत्ति हुँदो रहेछ भन्नु खोजे मात्रै हो नि त।
हाम्रो आपत्ति अहिले केहीमै होइन क्या।
व्यवस्था बलियो हुनुपर्छ, व्यक्ति बलियो होइन।
हाम्रो अहिलेको व्यवस्था बलियो हुनुपर्छ, राज्य चाहिँ कानुनी राज्यको रूपमा अगाडि बढ्नुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ।
कसैमाथि प्रतिशोध हुनु हुँदैन, यो चाहिँ सत्य हो।
हो, कसैमाथि प्रतिशोध हुनु हुँदैन होइन। राज्यमा हुँदा चाहिँ राज्यको नेतृत्व गर्दा, सरकारको नेतृत्व गर्दा चाहिँ सबै कुरा माफी हुने होइन, अनि नहुँदाखेरि चाहिँ सबै कुरा खोलिने, यो हुनु भएन।
अब अर्को पाटो जोडिहाल्नु,
हुँदा पनि कानुन लाग्नु पर्यो, नहुँदा पनि कानुन लाग्नु पर्यो।
अर्को संवाद जोडिहाल्नु। तपाईँ विद्यार्थी राजनीतिबाट नेता बन्नुभयो, कैयौँ नेताहरू, पुराना नेताहरू चाहिँ, बलिया नेताहरू चाहिँ सबै विद्यार्थी राजनीतिबाट बन्नु भएको छ। तपाईँ लगायत पुराना पार्टीको प्रायः जसो नेताहरू चाहिँ विद्यार्थी राजनीतिबाट चाहिँ नि नेता बन्नु भएको छ। तर अब यो सरकारले के भनेको छ, अब सबै विश्वविद्यालय विद्यालयहरू सबैबाट चाहिँ नि पार्टीका चाहिँ सङ्गठन हटाउने, विद्यार्थी सङ्गठन बन्नु सक्छ,
अहिले त्यही त यो मैले भने नि, यो 22, 23 र 24 गतेको घटनादेखि नै जब नेपालमा पिसिएल फेज आउट गरियो नि 2067 सालमा पिसिएल फेज आउट गरियो, प्रमाणपत्र तह फेज आउट गरियो नि, त्यहाँदेखिको योजना हो क्या यो।
यो त राम्रो पक्ष होइन।
पिसिएल फेज आउट गर्दा कसरी हुन्छ सुन्नु, म तपाईँलाई एउटा दृष्टान्त भन्छु,
अनि विद्यार्थी सङ्गठन हुनु पर्यो, तर पार्टीको चाहिँ नि उकालो गर्दै चाहिँ हुनु ठिक होइन नि।
सुन्नु न विद्यार्थी, सुन्नु सुन्नु, पिसिएल फेज आउट गर्दाखेरि आम नेपाली नागरिकका छोराछोरीलाई कति मार परेको छ। डोल्पाको एउटा स्कुलमा एसईई परीक्षामा ए ल्याएको विद्यार्थीले साइन्स पढ्नु पर्यो भने जबरजस्ती काठमाडौँका मोगा कलेजमा आएर साइन्स पढ्नुपर्छ। वार्षिक 2 लाख, 3 लाख, 4 लाखसम्म पैसा तिरेर उसले पढ्छ। तर यो प्रमाणपत्र तह फेज आउट नभएको असल क्याम्पसमा उसले 15,000 पैसा तिरेर पढ्थ्यो नि,
यो भित्र अरू घटना पनि छन् नि।
पढ्दैन थियो।
आज विद्यार्थीको चाहिँ नाम, विद्यार्थी नेताको नाममा चाहिने ब्रह्मलुट गर्ने, कब्जा गर्ने, यो घटना पनि बाहिर आएकै हो नि।
अनि त्यो सुन्नुहोस्, अनि त्यसपछि
जमिन कब्जा गर्ने, अनि त्यसपछि प्रधानाध्यापकलाई कुट्ने पिट्ने, यी सबै घटना बाहिर आएका होइन त।
कहाँ कहाँ जमिन कब्जा गर, सुन्नु मैले भने नि त्यो कुट्ने विद्यार्थी आन्दोलनको नाउँमा पनि अनियमितता भएको छ भने त्यसको पनि छानबिन हुनु पर्यो नि।
भयो त भन्नु खोजेँ आजका मितिसम्म, आजसम्म त भएन नि त।
त्यही त भएन, त्यसको छानबिन गरौँ भनेकै छौँ नि हामीले। छानबिन गर्ने कुरामा त्यसमा हाम्रो कुनै पनि असहमति छैन, छानबिन गर्ने कुरामा हाम्रो रचनात्मक सहयोगै हुन्छ, त्यसमा ऊ छैन। तर आन्दोलनलाई शिथिल बनाएर बार बार फाउन्डेसनको नाउँमा गतिविधि चलाउने, विभिन्न सरकारी गैर सरकारी संस्थाको नाउँमा चाहिँ गतिविधि चलाउने, अनि युरोपियन युनियनको नाउँमा स्टुडेन्ट काउन्सिलहरू +2 कलेजहरूमा बनाउँदै जाने, अनि त्यो चाहिँ बनाउन पाइने, त्यो चाहिँ बनाउन पाइने।
यो काम छैन, यो चाहिँ बनाउनु पाइने, त्यसो भए यो पनि पाइनु हुँदैन।
आज के देखिया छ त भन्दा केही देखेको छैन।
ए त्यसो भए विद्यार्थी युनियन चाहिँ खारिज गर्नु खोजे, तर युथ क्लब जाने विद्यालय घुस्नु खोजेको भन्नु खोजेको,
विद्यार्थी युनियनहरू चाहिँ खारेज गर्न खोज्ने, अनि विदेशी युनियनहरू काउन्सिलहरू चाहिँ विद्यालयमा घुस्ने, यो सान्दर्भिक कुरा हो।
विद्यालयमा घुस्ने, विद्यालयमा घुस्ने राम्रो कुरा होइन यो त।
अनि यस्ता कुरामा कसले बोल्ने? अनि यस्तो कुरामा बोल्दाखेरि चाहिँ अनि चाहिँ लोकतन्त्र विरोधी हुने, लोकतन्त्रमा सङ्घ सङ्गठन बनाउन पाउने भन्ने छैन। आजको प्रधानमन्त्री कुन पार्टीमा लागेर कुन दलमा लागेर प्रधानमन्त्री बन्नु? दल दर्ता गरेर राजनीतिक दलमा गएर आफू चाहिँ हिजो चाहिँ महानगरपालिकाको मेयर हुँदाखेरि स्वतन्त्रबाट उठ्नुभयो, त्यसपछि आज चाहिँ राजनीतिक दलको वरिष्ठ नेता भएर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसको उम्मेदवार भएर निर्वाचन आयोगमा दल दर्ता गरेर आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गरेर प्रचार प्रसारमा गएर सङ्घ सङ्गठन अथवा पार्टी दर्ता गरेर प्रधानमन्त्री हुनु भएन। अनि आज चाहिँ सङ्गठन बनाउन नपाउने, दल बनाउन नपाउने, युनियन बनाउन नपाउने, यो लोकतन्त्र मैत्री कुरा हो कि लोकतन्त्र विरोधी कुरा हो? अनि ल त्यो पनि नपाउने, तर त्यसको नाउँमा सरकारी गैर संस्थारी सरकारी नाउँमा, विदेशी एनजिओ आइएनजिओको नाउँमा, बारबारा फाउन्डेसनको नाउँमा, युरोपियन काउन्सिलको नाउँमा कलेज कलेजमा चाहिँ विद्यार्थीहरू चाहिँ छिराउन पाउने, अनि अखिल नेवी सङ्घ अखिल क्रान्तिकारीहरू जहाँ चाहिँ आम नेपाली जनताका छोराछोरीहरू सङ्गठित हुन्छन्, समाज बुझ्छन्, त्यहाँ चाहिँ सङ्गठित हुन नपाउने कहाँको नियम हो, कहाँको कानुन हो? यो प्रतिशोधात्मक छ कि छैन ल भन्नुहोस्। त्यस कारणले गर्दा यी सबै कुराहरू एजेन्डागत हिसाबले अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। यसको पनि उहाँहरूको पनि छिटै यी सबै कुराहरू पर्दाफास भइहाल्छ।
त्यसो अहिले सरकारले गरेका कामहरू पनि जुन चाहिँ एजेन्डा छन् ती एजेन्डा पनि चाहिँ सान्दर्भिक छैन भन्नु खोज्छ तपाईँ।
अलिअलि लोकप्रियतावादी पनि छन्। जस्तै उहाँहरूले के ल्याउनु भएको छ भने कक्षा 5सम्म परीक्षा लिन नपाउने भन्ने एउटा ल्याउनु भएको छ शिक्षा मन्त्रालयमा।
आएको छ शिक्षा मन्त्री ल्याउनु,
अर्को चाहिँ अब स्नातक तह पढ्दा नागरिकता नचाहिने भन्नुभएको छ। नागरिकता त्यस्तो काहीँ पनि चाहिँदैन। हामीले पनि ब्याचलर पढ्दाखेरि नागरिकता काहीँ पनि बुझाउनु परेको होइन, होइन। अब केही केही सामान्य कुराहरू पनि छन्, केही केही राम्रा पक्षहरू पनि छन्, तर त्यहाँ 100वटा जुन बुँदाहरू छन् त्यसमा केही केही चाहिँ उहाँहरूको स्वार्थपूर्ण बुँदाहरू पनि छन्। जस्तै कर्मचारी ट्रेड युनियन बनाउन नपाउने, कर्मचारीको राजनीतिक दलको राख्न नपाउने, त्यसै गरी विद्यार्थी सङ्गठनहरू कलेजमा राख्न नपाउने, होइन, क्याम्पसमा राख्न नपाउने, स्टुडेन्ट काउन्सिलको नाम अथवा अर्काको नाममा अगाडि बढाउने भन्ने जे केही केही कुराहरू चाहिँ त्यसमा सान्दर्भिक छैन, त्यो लोकतन्त्र विरोधी छ।
ट्रेड युनियनको चाहिँ नि सान्दर्भिक छैन भन्नु खोज्छ। हस्, मैले यहीँ टुङ्गेँ यो समय संवादको लागि।
लोकतन्त्रमा चाहिँ सङ्घ सङ्गठन दल दर्ता गरेर आफ्ना गतिविधिहरू, होइन, आफ्ना एजेन्डाहरू राख्न पाइन्छ, बोल्न पाइन्छ, अगाडि बढ्न पाइन्छ।
हस्, यहीँ टुङ्गेँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि नेकपा एमालेका नेता सुदर्शन शिवकोटीसँग संवाद गऱ्यौँ। 23 24 गते घटना, त्यसपछि पक्राउ परेपछि यो पक्राउको चाहिँ प्रतिशोध किन भन्ने पाटोमा पनि हामीले संवाद गऱ्यौँ। लगायत यो सरकारले सत्य तथ्य र कसैमाथि प्रतिशोध होइन, न्यायोचित विधि सङ्गत कानुन राज्यको चाहिँ शासन गर्न सक्नुपर्छ र सरकारले जनताको देश र विधि पद्धतिको हिसाबमा चाहिँ काम गर्न सकोस् भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।